यो चाहिँ नि यामाइमो है। यामाइमो भनेको हाम्रो नेपालीको तरूल है। अनि तपाईँहरूलाई थाहा छ तरूल चाहिँ नि जापानमा काँचै पनि खाइन्छ होइन, तर आज चाहिँ म यसलाई चाहिँ नि पकाएर खाँदैछु है। अनि काँचो खाँदाखेरि चाहिँ नि यो धेरै पौष्टिक तत्त्व धेरै हुन्छ, शरीरको लागि राम्रो मानिन्छ होइन। अनि तर यस्तो यो अनुहारहरू यो ओठको साइड साइडहरू फाटेको छ भनेदेखि चाहिँ नि अलिक के अरे पिरपिराउने पोल्नेहरू हुन्छ है। अनि आज चाहिँ म पकाएर के अरे पकाएर भन्नाले पनि भुटेर खाँदैछु होइन। अनि म चाहिँ यसलाई ठुलो काट्छु होइन। त्यो चाहिँ म चाहिँ नि होरेन्सो भनेको चाहिँ नि फालुङ्गोको साग होइन। अनि त्यसपछि अनि बेकनसँग मिसाएर यहाँ के अरे जापानिजहरूले एकदमै खाने साधारण तरिकाले बनाएर खाँदैछु है। बेकन पनि एकचोटि चाहिँ नि हिट पसाइसकेको हुन्छ होइन, त्यसैले गर्दाखेरि चाहिँ नि यसलाई चाहिँ नि धेरै बेर पकाउनु पर्दैन। अनि आफ्नो इच्छा अनुसारको साइजमा काट्ने है यसलाई। अनि यो चाहिँ पालुङ्गो होइन। अनि अघि नै मैले छ नि यो ख्वाल्ल छ नि पानीमा, नुन पानीमा उमालेर निकालिसकेको छु होइन। पालुङ्गोलाई चाहिँ खाँदाखेरि चाहिँ नि जहिले पनि एकचोटि नुन पानीमा उमाल्नु पर्ने हुन्छ है, त्यति कुरा याद गर्नु होला है। किन भनेर चाहिँ नि जिज्ञासा लाग्छ भनेदेखि प्रश्न गर्न पनि नबिर्सिनु होला है। मजाले निचरेर काट्दैछु होइन। यो चाहिँ सबै थोक छ नि, सबै भेजिटेबल भन्नाले सबै यहाँ भएको सामानहरू चाहिँ सबै काँचै खान मिल्ने सामानहरू भयो नि त। यो पनि उमालेको भयो होइन, यो पनि काँचै खान मिल्ने भयो, यो पनि अलिकति तताई मात्रै खान मिल्ने बेकन हो होइन। अनि यसलाई बनाउन पनि टाइम लाग्दैन, एकैछिनमा हुन्छ है। बेकनबाट तेल निस्किने हुनाले तेल चाहिँ थोरै मात्रै राख्ने, म चाहिँ ओलिभ ओइल राख्दैछु, तपाईँलाई जुन मनपर्छ त्यही तेल राख्नुभयो हुन्छ है। मसिनो गरेर काटेको सुकेको खोर्सानी होइन, अनि लसुन राखिदिने है। लसुन पनि मसिनो गरेर काटेको। अनि धेरै बेर यो के अरे नेपाली खाना जस्तो लसुनलाई डढ्ने गरिकन चाहिँ भुट्ने चलन हुँदैन होइन। अनि अलिकति हल्का मात्रै भुट्ने है। अनि त्यसपछि बेकन राख्ने होइन। अनि बेकनको यो अलिअलि यो बोसोहरू पग्लेर तेल निस्किन्छ है। पटपटसँगले बेकनबाट तेल निकै निस्किसक्यो होइन। अनि यो तेललाई युज गर्दा नि तरूल राख्दैछु होइन, तरूल राखेर भुट्दैछु है। हल्का यसो भुटिदिने होइन। कालो मरिच है, यहाँ चाहिँ नि जापानमा चाहिँ नि मरिच चाहिँ धेरै राख्ने गरिन्छ है। जुनसुकै खाना भुट्ने खानाहरूमा चाहिँ प्रायः मरिच राख्ने चलन छ है। ल मरिच राखेपछि धेरै बेर भुट्नु पर्दैन होइन। अब होरेन्सो यो पालुङ्गोलाई राखिदिने है। थोरै नुन छर्किदिने है, धेरै राख्नु पर्दैन नुन होइन। अनि जापानको चाहिँ नि यो यामाइमो तरूल पनि एकदमै मिठो हुन्छ, अनि पालुङ्गो पनि छ नि एकदमै गुलियो मिठो हुन्छ। अनि बेकनमा चाहिँ नि अलरेडी नुन थोरै हुन्छ क्या, त्यसैले गर्दाखेरि सकेसम्म नुन कम राख्ने र नुनको स्वाद चाहिँ नि अन्तिममा राख्यो भनेदेखि चाहिँ यो भेजिटेबलहरूमा चाहिँ धेरै नुन चाहिँ सिमी कोमी हुँदैन होइन। अनि जसलाई प्रेसरहरू छ होइन, त्यसको लागि चाहिँ नुन कम खाएको र अन्तिममा राखेको राम्रो हुन्छ है। बाहिरको मात्रै स्वादले खान सकिन्छ होइन। अनि हाम्रो खानामा चाहिँ नि नुन कम हुन्छ, एनबुन कम हुन्छ क्या। ल यति गरेर मिसाइदिने होइन। अनि अब राम्रै पाकेको खान रहर लाग्छ भने एकछिनै बिर्को बन्द गरेर पकाइदिने है। अनि अब अलिअलि काँचै काँचै पनि चल्छ, जस्तो पनि खाए मिठो लाग्छ भन्नेले चाहिँ नि अब यतिको पनि रेडी भइसक्यो होइन। म पनि एकछिन अर्को 1 मिनट जस्तो चाहिँ भुट्छु यसलाई भुट्नलाई चाहिँ है। ल म चाहिँ नि यसलाई 1 मिनट जस्तो बन्द गरिदिन्छु। यो मेरो फ्राई पान चाहिँ नि एकदमै बाक्लो छ नि, फलामको फ्राई पान भएकोले चाहिँ नि यो आगो बन्द गऱ्यो भने पनि एकछिन हिट जान्छ होइन। आगो बन्द गरेर एकछिन छोपेर राखिदिन्छु ताकि यो अलिकति पाकोस् है। रेडी भइसकेको छ है। सामान रेडी छ भनेदेखि सर 5 मिनट पनि लाग्दैन, एकैछिनमा पाकिहाल्छ है। तपाईँहरूले पनि बनाएर ट्राई गरेर हेर्नु होला है। सिम्पल, मिठो अनि स्वास्थ्यवर्धक हुन्छ है। अनि अब कसैले बेकन खानुहुन्न, बेकन चाहिँ नि पोर्कबाट बनेको हुन्छ होइन। अनि बेकन खानुहुन्न भनेदेखि नराख्नु भए पनि हुन्छ, अथवा टुना राखे पनि हुन्छ है। यो टुना फिस भनेको बुझ्नुहुन्छ नि, टुना फिस राख्नु भए पनि हुन्छ, त्यसो गर्दा पनि मिठो हुन्छ है। ल हेर्नुहोस् त रेडी भइसक्यो। कस्तो लाग्यो तपाईँहरूलाई? ट्राई गरेर हेर्नु होला है। यो जाडोको महिनामा चाहिँ नि यो होरेन्सो पालुङ्गो चाहिँ जापानमा सस्तो पाइन्छ यो मौसममा। अनि यो मौसमको पालुङ्गो चाहिँ नि जापानमा चाहिँ नि खानै पर्छ भनिन्छ, किनभनेदेखि यो मौसमको पालुङ्गोमा चाहिँ नि पौष्टिक तत्त्व एकदम धेरै हुन्छ र जाडोमा चाहिँ पालुङ्गो खानुहोस् भनेर भनिन्छ क्या यहाँ चाहिँ नि। ल आज पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।